आज आर्थिक वर्ष 2083-84 को लागि ऊर्जा मन्त्रालय सम्बन्धी आफ्नो धारणा राख्न चाहन्छु। नेपालको विद्युत प्राधिकरणलाई उत्पादन, प्रसारण र वितरण व्यापार गरी तीन भागमा पुनर्संरचना गर्ने घोषणा गरिए भए तापनि यसको संक्रमण योजना, नियामक तयारी र संस्थागत जोखिम व्यवस्थाबारे पर्याप्त स्पष्ट देखिँदैन। यता श्रेष्ठ तयारी बिना यस्तो पूर्ण संरचनाले समकालीन अन्यल बढाउँछ, उत्पादन, प्रसारण, वितरण बीच समन्वय कमजोर बनाउने, प्रशासनिक खर्च बढाउने र हाल क्रस सब्सिडी व्यवस्थालाई कमजोर पार्ने जोखिम राख्दछ। साथै यसले संस्थागत शक्ति कमजोर पार्नुको साथै कर्मचारी व्यवस्थापनमा विवाद सिर्जना गर्न सक्छ भने छुट्टा छुट्टै निकाय बनेपछि नियुक्ति, निर्णय र ठेक्का प्रक्रियामा राजनीतिक प्रभाव बढ्ने सम्भावना पनि रहन्छ। एकीकृत प्राधिकरणको तुलनामा सानो वा अलग निकायलाई ऋण ग्यारेन्टी र लगानी आकर्षित गर्न अझ कठिन हुने। तसर्थ नेपाल विद्युत प्राधिकरण पूर्ण संरचना हतारमा होइन, पर्याप्त अध्ययन, सावधानी र समुचित ड्यु डिलिजेन्स पछि मात्र अघि बढाउनु पर्छ भन्ने म आफ्नो धारणा राख्दछु। सरकारले यस आर्थिक वर्ष 2043-84 को बजेट मार्फत मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% दरले मूल्य अभिवृद्धि कर भ्याट लगाउने निर्णय गरेको छ। हुन त माननीय अर्थमन्त्रीज्यूले दुई तीन पटक यसलाई स्पष्टीकरण दिइसक्नु भएको छ, तर पनि आफ्नो चित्त नबुझेको हुनाले यसमा फेरि थप केही जानकारी पाउँछु होला भन्ने मैले आशा राखेको छु। मासिक 50 युनिट भन्दा बढी खपत गर्ने अधिकांश ग्राहक सामान्य घरयासी उपभोक्ता छन्। यस्तो अवस्थामा कर लगाउने निर्णयले लाखौं परिवारको मासिक खर्च बढाउँछ र भान्सा अझ महँगो बनाउँछ।